पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाई श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी र मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ दाजु रबि हाडा। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंगमा सुन्न सक्नुहुनेछ। शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला सोमबारको श्रृङ्खला रहनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि कुनाबाट हामीलाई सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसका अन्य दुईवटा श्रृङ्खला पनि यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसका यी सम्पूर्ण श्रृङ्खलाहरू युट्युब च्यानल खोपस KSWPASA मा पनि अपलोड गरिएको हुन्छ। तपाईँले कुनै पनि बेला हेर्न र सुन्न सक्नुहुनेछ। श्रोताबिन, आजका बालबालिका भोलिका उज्जवल भविष्य हुन् र बालबालिकाका लागि गरेको लगानी कहिले पनि खेर जाँदैन। त्यसैले पनि बालबालिकाको सर्वाङ्गीण विकासका लागि राज्यले प्राथमिकतामा राख्नुपर्छ भन्ने विषयलाई हामीले आजको बसाइमा छलफल गर्नेछौँ। 60औं बाल दिवसको अवसर पारेर नेपाल सँगसँगै भक्तपुरका विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू पनि भए। हरेक वर्ष भाद्र 29 गते राष्ट्रिय बाल दिवस मनाइरहेका छौँ र आजको बसाइमा भक्तपुर नगर क्षेत्रभित्रका विभिन्न कार्यक्रमहरूमा बाल दिवससँग सम्बन्धित कार्यक्रममा सम्बोधन भएका विभिन्न सम्पादित मन्तव्यहरू हामी प्रस्तुत गर्दैछौँ। 60औं बाल दिवसको अवसर पारेरै भक्तपुर नगरपालिकाले मेयरसँग बालबालिका कार्यक्रम शनिबार सम्पन्न गरेको थियो। उक्त कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले बालबालिकामा गरेको लगानी खेर नजाने कुरा पनि बताउनु भएको थियो र सँगसँगै बालबालिकाहरूले मेयर प्रजापतिसँग विभिन्न विषयमा प्रश्न राखे र अन्तर्क्रिया पनि सम्पन्न भएको थियो। त्यो सँगसँगै भक्तपुर नगरपालिका क्षेत्रभित्रका विभिन्न विद्यालय र विभिन्न किसिमका सङ्घ संस्थाहरूले पनि बाल दिवससँग सम्बन्धित भएर विभिन्न कार्यक्रम गरेका थिए र आजको बसाइमा हामी केही मन्तव्यहरू जोड्दैछौँ। प्रभात इङ्ग्लिस सेकेन्डरी स्कुलद्वारा आयोजित प्रभात ट्यालेन्ट सो 2081 कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य प्रेम सुवालले व्यक्त गर्नुभएको मन्तव्य हामी सुरुमा सुन्नेछौँ। त्यससँगै सोही कार्यक्रममा अतिथि बागमती प्रदेश सभाका सदस्य सृजना सैंजूले दिनुभएको मन्तव्य पनि आजको कार्यक्रममा हामी सुनेछौँ। सँगसँगै संस्थागत विद्यालय सङ्घ नेपाल भक्तपुर जिल्ला समितिद्वारा आयोजित बाल नृत्य मेला 2081 मा भक्तपुरबाट बागमती प्रदेश सांसद सुरेन्द्र राज गोसाईले दिनुभएको मन्तव्य पनि आजको कार्यक्रममा हामी जोड्ने नै छौँ। श्रोताबिन, अब हामी सुरुमा प्रभात इङ्ग्लिस सेकेन्डरी स्कुलद्वारा आयोजित प्रभात ट्यालेन्ट सो 2081 कार्यक्रममा सोही कार्यक्रमका प्रमुख अतिथि र प्रतिनिधि सभा सदस्य प्रेम सुवालले दिनुभएको मन्तव्य र त्यससँगै सृजना सैंजू र अर्का बागमती प्रदेश सांसद सुरेन्द्र राज गोसाईजीले दिनुभएको मन्तव्य आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ।
प्रभातबारे हामीले बुझ्नु पर्दा यो सार्वजनिक शैक्षिक गुठी भनेको कसैको व्यक्तिगत सम्पत्ति होइन, यो सबै जनताको सम्पत्ति हो र हाम्रा छोराछोरीहरू यहाँ पढ्नु पनि हाम्रै विद्यालयमा पढ्नु सरह हो। र आजको हाम्रो कार्यक्रम यो बाल दिवसलाई हामीले गमलाको बिरुवामा पानी हालेर सुरु गर्यौँ। गमला भनेको यो विद्यालय, बिरुवा भनेको हाम्रा विद्यार्थीहरू र पानी भनेको हामी अभिभावक र हाम्रा शिक्षकहरू र यो समाज हो। पानीले चाहिँ बचाउँछ नि, त्यही हो। अब हाम्रो विद्यार्थीहरू यो विद्यालयमा गमला जस्तो विद्यालयमा आउने भयो र बिरुवा भएर र त्यसलाई पानी राख्ने, मलजल गर्ने हामी घरमा हामी अभिभावकहरूले विद्यालयमा यो शिक्षक शिक्षिकाहरूले अनि समाजमा टोलमा चाहिँ समाजका हामी ठुला मान्छेहरूले हुर्काउने हो। अब अहिले नेपालमा 6 लाख विद्यार्थी, साना साना विद्यार्थीहरू अहिले पनि स्कुल जान पाएका छैनन्, विद्यालय बाहिर छन् भनेर तथ्याङ्क आएको छ। राणा शासनमा मात्र जनताका छोराछोरीले पढ्न पाएका थिएनन् र अहिले पनि बहुदल पुनर्स्थापना भएको 35 वर्ष भयो। यही अवधिमा गणतन्त्र आएको 18 वर्ष भयो, तर सबै विद्यार्थीहरूले अझै पढ्न नपाएको हामीले सुन्नु पर्दा हामी सबैलाई दुःख लाग्नु स्वाभाविकै हो। र भक्तपुर नगरपालिकाले सञ्चालन गरेको ख्वप कलेजहरूमा अहिले 77वटै जिल्लाका विद्यार्थीहरू आएर पढ्न पाएका छन् कम शुल्कमा। र प्रभातमा पनि हामीले सार्वजनिक शैक्षिक गुठी भएकोले कम शुल्कमा विद्यार्थीहरूलाई शिक्षा दिने भनेर हामी लागिरहेका छौँ। अब म एउटा मात्र उदाहरण दिन्छु, तपाईँहरूले पनि सुन्नुभयो होला। एकजना मान्छेले केही दिन अगाडि युट्युबमा फेसबुकमा तपाईँहरूले बोल्नुभयो होला, म मेरो छोराछोरीको लागि एकजनालाई महिनाको 5 लाख तिर्छु रे काठमाडौँमा। कस्तो विद्यालय होला 5 लाख। अब हाम्रो बिहा यो प्रभातमा मैले एउटा अरू निजी विद्यालयको हेरेँ प्ले ग्रुपमा, त्यहाँ चाहिँ 2500-2600 रुपियाँ महिना खानाको लागि तिर्नुपर्छ। हामी यहाँ खानाको लागि सानो बच्चालाई 2000, त्यसपछि त्यहाँ पढाइ शुल्क भनेर प्ले ग्रुपमा 25-26 नै तिर्नुपर्ने रहेछ, यहाँ 1900 रुपियाँ रहेछ। यो दुवै हिसाब गर्दाखेरि 1000 जति रुपियाँ एकजनाको यहाँ कम छ। अब यो कम भए पनि, फी कम भए पनि राम्रो शिक्षा दिनुपर्छ भनेर हामीले यहाँ अतिरिक्त कक्षाहरू पनि सुरु गरेका छौँ। तपाईँहरूलाई थाहा होला, चित्रकला छ यहाँ, चित्रकलाको 2 जना टिचर छन् अहिले, स्काउटको छ यहाँ, सङ्गीतमा मादल बजाउने, पियानो बजाउने, धिमा बजाउने हामीले सिकाइरहेका छौँ। त्यसपछि चिनिया भाषा, तामाङ भाषा, कोरियन भाषा, 3टा भाषा हामीले सिकाएका छौँ। चेस खेलकुदमा चेस सिकाउने छ, टेबल टेनिस छ, टेकान्डो छ र अरू अरू पनि अब हामीले बिस्तारै बढाउँदै जानु पर्ला। अब एउटा यहाँ अघि प्यालेस्टाइनको कुरा उठेपछि मलाई पनि त्यहाँको सम्झना भयो। हामीले त जुलुस पनि धेरै गऱ्यौँ। अक्टोबर 7 भनेको 1 वर्ष हुन लाग्यो इजरायलले त्यहाँ आक्रमण गरेको। त्यहाँका विद्यार्थीहरूले अहिले पढ्न पाएका छैनन्। इजरायलले प्यालेस्टाइनको भूमि कब्जा गर्ने अनि त्यहाँको जनतालाई मार्ने, नरसंहार गर्ने भनेर अहिले आक्रमण गरिरहेको छ। अब एकजनाले कविता लेख्नुभयो बच्चाले, मेरो खुट्टामा मेरो नाम लेख्नु आमा भनेर। खुट्टामा चाहिँ त्यो बच्चाको नाम लेखिदिनु रे। अनि किन भनेर त्यहाँ कवितामा भन्छ, बमले हाम्रो घर भत्के पनि हाम्रो खुट्टाले कथा बटाउनेछ। अब अहिले त धेरै बमबारी भइरहेछ प्यालेस्टाइनमा, धेरै बच्चाहरू, आमाहरू, गर्भवती आमाहरू, महिलाहरू मरिरहेको अवस्था छ। र यस्तो पनि घटना घट्यो, प्यालेस्टाइनको मान्छेले इजरायलको सुरुमा उनीहरूको मान्छे लिएर गयो, लिएर गएपछि प्यालेस्टाइनको मान्छेलाई मार्ने नाउँमा इजरायलका मान्छेलाई पनि मारिदियो, बाँच्नेलाई पनि मारिदियो। किन भनेर सोद्धा यहाँ बाहिर आएको अर्काको देशमा गएपछि बाँच्नुभन्दा मर्नु जाति भनेर हाम्रो मान्छेलाई पनि मारिदिएको भनेर सेनाले नै हानिदियो। वास्तवमा बाँच्ने रहेछ तर हानिदियो। त्यसलाई चाहिँ इजरायलको सरकारले हरिबल निर्देशन भन्ने रहेछ। हरिबल भनेको कस्तो रहेछ? हनिबल भनेको कस्तो रहेछ भन्दाखेरि बन्धक बनाउनेलाई पनि सँगै मार्ने, लिएर जानेलाई पनि त्यो लिने र लिएर जाने दुवैलाई मारिदिने। यो कहाँबाट आएको भनेर बुझ्दा रोमसँग लडाइँ लड्ने बेलामा एकजना कार्थोज जर्नेल भन्ने हनिबल भन्ने नामको मान्छे रहेछ। उसले के भने रहेछ, आत्मसमर्पण गर्नुभन्दा विष पिउनु जाति भनेर अर्काको देशमा बाँच्नुभन्दा मर्नु जाति भनेर यता इजरायलले हानिदिएछ बाँचेको मान्छेलाई पनि। अनि कति आमाहरू रहे इजरायलका, तिमीहरूले उता बन्धक लिएर गए पनि प्यालेस्टाइनले नमार्ने होला, यता सेनाले हानिदियो मारिदियो, यस्तो पनि गर्ने भनेर धेरै आमाहरू रहे। एकजना यहाँ आमाको पनि घटना छ। के भएको भन्दाखेरि आमाको घटनामा त्यो आमा उसको लोग्ने, उसको बच्चा तिनवटा रहेछ, एउटा 4 वर्ष, एउटा 1 वर्ष, एउटा अर्को 7 वर्षको। त्यो बच्चा तिनवटा भएको बुबालाई इजरायलको सेनाले मारिदियो। अहिले 15-16 वर्ष भयो, धेरै अगाडि मारिदिएको, अहिले 15-16 वर्ष भयो बच्चाहरू। अस्ति चाहिँ घरमा बसिरहेको बेलामा इजरायलले बम हानिदियो प्यालेस्टाइनको, मर्यो, आमा मर्यो। सबै मान्छे भागेर त्यहाँ त्यो टोलमा आएको, जस्तो उता इताछे भोलाछेबाट ब्यासीमा जाऊ भनिदियो इजरायलले, फेरि ब्यासीमा हानिदियो। प्यालेस्टाइनमा त्यस्तो घटना भइरहेको, बम बारुद त्यसरी हानिदिँदाखेरि धेरै आमाहरू मरेका छन्, बच्चाहरू टुरा भएका छन्। म अब तपाईँहरूलाई अन्तिम कुरा, अब खानेकुराको अलिकति बताउँछु। हामीले अघि पनि हेऱ्यौँ, हाम्रा बच्चाहरूलाई यो तयारी प्याकेटको खाना, त्यसलाई डाक्टर अरुणा उप्रेतीले जङ्क फुड भनेर पत्रु खाना खानुहुन्न रे। त्यो चाहिँ के हो भन्दाखेरि कोकाकोला, दुध, चाउचाउ, फान्टा, चिजबल त्यस्तो केही खानु हुँदैन। त्यसरी खाने पिउनेलाई 20-30 वर्षमै चिनीको रोग, प्रेसरको रोग भएको उहाँले बताउनु भयो हामीलाई। र हामीले के खाने भनेर भन्दा बरु हामीसँग भएको घरको रोटी, मकै, भटमास, चिउरा त्यो धेरै राम्रो छ। एकजना डाक्टरले अस्ति चिउरालाई घिउमा अलिअलि हातले छुन्दा पोल्ने पोल्ने ढङ्गले भुटिएर बत्तामा राखिराख्ने, 4-5 दिन एक हप्तासम्म ठिक हुन्छ अरे। त्यो खायो भने, अलिअलि तातो बनाएर खायो भने अथवा घिउमा भुटेको चिउरा पाचन गर्न सजिलो हुन्छ भनेर डाक्टरले भन्नुभएको छ। तपाईँहरूले पनि त्यस्तो गर्नुभए हुन्छ। र अब हामीले यो शिक्षा दिँदाखेरि विद्यार्थी बच्चाहरूलाई कसरी राम्रो शिक्षा दिने, जस्तो जापानको कुरा हामीले थाहा पायौँ, 10 वर्षसम्म त्यहाँ जाँचै लिँदैन, तर म्याथ र गणित र विज्ञानलाई धेरै राम्रोसँग पढाउने रहेछ। हामी कहाँ प्ले ग्रुपदेखि जाँच लिनुपर्छ, अरू देशमा जाँच होइन राम्रो बनाउने रहेछ। अब फेरि हाम्रो चिनको एउटा आयो, 5 वर्षसम्म चाहिँ म्याथ पढाउने रहेछ, म्याथ म्याथ गणित गणित। हाम्रो चाहिँ एबिसिडी एक दुई लेख्न आएन, क ख लेख्न आएन भनेर चिन्ता लिन्छौँ। अरू अरू देशले गणितलाई र विज्ञानलाई जोड दिएको छ, हामीले पनि त्यस्तो गर्ने कि, किन भन्दाखेरि गणितले विज्ञानले आविष्कारहरू गर्छ। सबभन्दा पहिला मान्छे, रुसको मान्छे, यो माथि हावा, यो अहिले हावा छ, हावा धेरै माथि हुँदैन, निश्चित सीमासम्म हुन्छ वायुमण्डल, त्यसको बाहिर पनि भूपग्रह उडाउने देश रुस हो। 1961मा भूपग्रह भनेको रकेट उडाउने, हावा नभएको ठाउँमा पनि। अहिले हवाईजहाज उड्ने भनेको हावा भएको ठाउँमा, हावा नभएको ठाउँमा हवाईजहाज जाँदैन। अब त्यस्तो रकेट चाहिँ रुसले सबभन्दा पहिला उडाएको 1961 भनेको आजभन्दा 60-70 वर्ष अगाडि। त्यसपछि त्यो थाहा पाएपछि अमेरिकाले के गर्यो, त्यसो भए हामी पनि उडाउँछौँ भनेर सबभन्दा पहिला चन्द्रमामा अमेरिका गयो। अहिले धेरै देश चन्द्रमामा जान्छ, तर हामीलाई सपनाको कुरा छ। अब हाम्रो विद्यार्थीहरूलाई हामीले राम्रोसँग गणित विज्ञान पढायौँ भने हामीले नसकेको काम हाम्रा छोराछोरीले गर्छन्। त्यसरी हामीले शिक्षालाई राम्रोसँग दिने भनेर सरसल्लाह भइरहेको छ। तपाईँहरूले पनि सुझाव दिनुहोला र यो बाल दिवसको अवसरमा हाम्रो भाइ बहिनीहरूलाई म शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
प्रभात इङ्ग्लिस सेकेन्डरी स्कुलको निमित्त हरेक दिन बालदिवस हो। हामी आमा बुवाहरूको निमित्त हरेक दिन बालदिवस हो। हजुर आमा हजुर बुवाहरूको निमित्त हरेक दिन बालदिवस हो। किनभने हामी हाम्रा बालबालिकाहरूलाई, हाम्रो बालबालिकाको स्वास्थ्य, हाम्रो बालबालिकाको शारीरिक विकास, मानसिक विकास र सामाजिक विकासमा दिनदिनै हरेक दिन काम गरिरहेका छौँ, हरेक दिन मेहनत गरिरहेका छौँ। एक दिनले बाल बालिकाहरूको सन्तानहरूको भविष्य निर्धारण हुँदैन। त्यसकारण हाम्रो निमित्त हरेक दिन बालदिवस हुनुपर्दछ। Children's Day is more than just a celebration. यो हाम्रो निमित्त हाम्रो कलेक्टिभ रेस्पोन्सिबिलिटीको रिमाइन्डर गर्ने दिन हो भनेर भन्दा उचित हुन्छ। सेलिब्रेसन भन्दा पनि हाम्रो कलेक्टिभ अभिभावकहरू, टिचर्सहरू र समाजको कलेक्टिभ रेस्पोन्सिबिलिटी, राज्यको रेस्पोन्सिबिलिटी रिमाइन्ड गराउने दिनको रूपमा पनि हामीले यो दिनलाई सेलिब्रेट गर्न जरुरी छ, उल्लेख गर्न जरुरी छ भन्ने लाग्दछ। र हामीले चिल्ड्रेन्सहरूलाई फ्युचर भन्छौँ, चिल्ड्रेनहरूलाई हाम्रो होप भन्छौँ, चिल्ड्रेनहरूलाई अझ रेजिलियन्ट फ्युचरको निम्ति, हाम्रो समाजको रेजिलियन्ट फ्युचरको निम्ति, देशको रेजिलियन्ट फ्युचरको निमित्त तयारी गर्दैछौँ। त्यसकारण यो सरल विषय होइन र यो जिम्मेवारी विद्यालय विद्यालयले लिइराखेको छ, प्रभातले लिइराखेको छ, अभिभावकज्यूहरू आफैले लिइराख्नु भएको छ। त्यसकारण कलेक्टिभ वेमा सामूहिक भावनासहित केटाकेटीहरूको स्वास्थ्य र स्वस्थ वातावरण हामीले दियौँ कि दिएनौँ, स्वस्थ सिकाइ भइरहेको छ कि छैन, कग्निटिभ डेभलपमेन्ट भइरहेको छ कि छैन भन्ने विषयमा हामी असाध्यै सचेत हुन जरुरी छ भन्ने लाग्दछ। र यो उमेर भनेको केटाकेटीहरूको यो विद्यालयको उमेर भनेको समाज चिन्ने उमेर पनि हो, देश चिन्ने उमेर पनि हो। एउटा रिसर्चले के भन्छ भने केटाकेटीको उमेरमा देश पढाउनु हुँदैन भन्ने मानसिकतालाई जवाफ एउटा रिसर्चले के भन्छ भने यही उमेरमा सिकाउने हो, यही उमेरमा समाज पढाउने हो भनेर एउटा रिसर्च आएको छ। किनभने केटाकेटीमा सिकेको कुरा कहिले पनि बिर्सिँदैन। एउटा भनाइ पनि छ, a child is a father of man भनेर। भोलि बन्ने मान्छेको फादर अहिलेको चाइल्ड हो, त्यसकारण आजै सिकाउनु पर्छ भन्ने कुरा छ। र म एउटा प्रसङ्ग जोड्न चाहन्छु। हामी यहाँ भव्य रूपमा चिल्ड्रेन्स डे मनाइराख्दाखेरि, हाम्रा केटाकेटीहरूको नृत्य हेरिराख्दा, गीत सुनिरहँदाखेरि परको देश प्यालेस्टाइनमा बम खसिराखेको छ, केटाकेटीहरूको टाउकोमा बम खसिराखेको छ। एक वर्ष नाग्दैछ, 41,080 800 जनाले ज्यान गुमाउनु परेको छ प्यालेस्टिनीहरूले। इजरायल भन्ने देशले अमेरिका भन्ने देशको तखतमा बसेर उसको आदेशमा प्यालेस्टाइनमा बम खसाल्न थालेको एक वर्ष नाग्दैछ र त्यो 41,800मा 70% बालबालिका र महिला मात्रै छन्। हामी यहाँ नाचिरहँदा, हामी यहाँ गाइरहँदाखेरि प्यालेस्टाइन सम्झेनौँ भने हाम्रो बालदिवस अधुरो हुन्छ। हामी यो भनिरहेका छौँ, प्रभात यो भन्छ। र त्यहाँ यसो हेर्दाखेरि शिशु हत्या भयो, भर्खर जन्मेका शिशुहरूको हत्या भयो, गर्भमा भएका बच्चाहरूको हत्या भयो, गर्भवती आइमाईहरूको हत्या भयो, इन्क्युबेटरमा राखेर बच्चाहरूलाई एउटा हस्पिटलबाट अर्को हस्पिटल लानुपर्ने अवस्था सृजना भयो र त्यो हस्पिटलमै पनि बम खसालियो, स्कुलहरूलाई टार्गेट गरेर बम खसालियो। त्यसकारण 70% बालबालिका र महिलाहरूको मात्रै हत्या भएको तथ्याङ्क बाहिर आएको छ। अहिले बाँचेका बालबालिकाले पनि खान पाइरहेका छैनन्। हामी यहाँ खाजा खाँदैछौँ, त्यहाँ खाजा खान पाइँदैन अहिले, अनि भ्याक्सिनेसन गर्न पाइँदैन, भ्याक्सिन पाइँदैन। भ्याक्सिन नपाएर केटाकेटीहरू अहिले प्यारालाइज्ड भएको छ भन्ने अहिले समाचारहरू बाहिर आउँदैछ। र केटाकेटीहरू के भन्दैछ भने प्यालेस्टाइनबाट हामीलाई भ्याक्सिन होइन, हामीलाई पिस देऊ, हामीलाई शान्ति फर्काइदेऊ, हामी पनि एक वर्ष भयो विद्यालय नगएको, हामी पनि विद्यालय जान चाहन्छौँ, हामी पनि पढ्न चाहन्छौँ, हामी पनि किताब ब्याग बोकेर स्कुल जान चाहन्छौँ भनेर प्यालेस्टिनी केटाकेटीहरू अहिले भनिरहेका छन्। हो, त्यो केटाकेटीहरूको आवाज हामीले आज बोलेनौँ भने हाम्रो बालदिवस अधुरो हुन्छ। र यसरी एउटा विश्व दृष्टिकोण, समाज र देश, अन्तर्राष्ट्रिय विषयमा पनि हामीले जानकारी केटाकेटीहरूको उमेरमा, यही उमेरमा जेकेजी पढ्ने, एसकेजी पढ्ने उमेरमै हामीले सिकाउन जरुरी छ। रिसर्चले पनि यही भनेको छ। त्यसकारणले हामीले प्रभातले पक्कै पनि दिमाग भएका केटाकेटी मात्रै जन्माउन खोजेको होइन, मुटु भएका विद्यार्थीहरू जन्माउन खोजेको, केटाकेटीहरू तयार गर्न खोजेको, हृदय भएका केटाकेटीहरू तयार गर्न खोजेको। दिमागले सोच्छ, मुटु र हृदयले अनुभूति गर्छ। इम्पेथी भएका केटाकेटीहरू हामीले हुर्काउन खोजेको, प्रभातले हुर्काउन खोजेको। र प्रभात के भन्छ भने इम्पेथी is a culture भनेर भन्छ। त्यसकारण विश्वको त्यो घटना अनुभूति गर्ने, राज्यको देशको घटनाहरू अनुभूति गर्ने, समाजको घटनाहरू अनुभूति गर्ने जेनेरेसन, नयाँ पुस्ता तयारीको निम्ति प्रभातले काम गरिरहेको छ। र यो आजको दिन मात्र होइन, आजको रात मात्र होइन, धेरै वर्षहरू भइसकेको छ, अझ धेरै हिँड्न बाँकी छ। सम्पूर्णमा पुनः एकपटक बाल दिवसको अवसरमा शुभकामना दिएर बिदा हुन्छु। धन्यवाद।
आज हामीले यो नृत्य मेला कार्यक्रममा 18वटा नृत्यहरू हेऱ्यौँ र त्यसमध्येमा केही केही नृत्य हेर्ने मैले पनि अवसर पाएँ र मलाई विश्वास छ सम्पूर्ण हाम्रा विद्यार्थीहरूसँग, भाइ बहिनीहरूसँग अद्भुत क्षमता छ, कला छ र त्यसलाई प्रस्फुटन गर्ने अवसरको आवश्यकता छ र त्यसलाई मलजल गर्ने उपयुक्त वातावरण र साथसाथै स्याहार सम्भार गर्ने मालीको आवश्यकता छ अथवा भनौँ निर्देशकहरूको पनि त्यत्तिकै भूमिका आवश्यक देखिन्छ। र आज प्रस्तुत भएका नृत्यहरू अत्यन्त उत्कृष्ट खालका छन् र विभिन्न विद्यालयहरूले जुन मेहनत र प्रयास गरेको हामीले देख्यौँ, त्यसको निरन्तरताको म सर्वप्रथम कामना गर्दछु। र विद्यार्थी भाइ बहिनीहरू र शिक्षक साथीहरू, हामी र अरू बीचमा एउटा भिन्नता अझै पनि छ। अरू भन्नाले अलिकति अगाडि बढेका विदेशी विद्यालय र विद्यार्थीहरू एउटा ठ्याक्कै भिन्नता के छ भने, के हामी पाउँछौँ भने नेपाली कल्चर अब अलिकति हल्लाको कल्चरतिर गइरहेको छ, अनुशासन अलिकति कम कम हुँदै गइरहेको हामी पाइरहेका छौँ र त्यसमा हामी शिक्षकहरूको बन्दोबस्त, शिक्षकहरूको जिम्मेवारीमा पनि हामी कता कता अलिकति चुकिरहेका छौँ। यो विषयमा हामीले केटाकेटीलाई दोष दिनुभन्दा पनि हामी शिक्षक साथीहरूकै कहाँनिर हामीले छलफल गर्न आवश्यक छ, कसरी यो विषयलाई सम्हाल्ने, कसरी अनुशासनमा हामीले राख्ने भन्ने विषयमा शिक्षक र शिक्षिकाहरूकै भूमिका अझ बढी आवश्यक छ भन्ने बारेमा हामीले छलफल चलाउन आवश्यक छ। हामी हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले कसरी गुड लिसनर्सहरू बनाउने, कसरी असल श्रोता बनाउने र आफूभन्दा बाहेक अरूको नाचगान, अरूको भनाइ, अरूको कुरा, अरूको प्रतिभालाई पनि अत्यन्त नजिकबाट उत्सुक भएर कसरी निहाल्ने र त्यसबाट कसरी अभिप्रेरित हुने, आफू पनि कसरी अगाडि बढ्ने, त्यो खालको चनाखो विद्यार्थी बनाउनु पर्ने अहिलेको आवश्यकता देखिन्छ। र एकाएक त्यो बन्दैन। विद्यार्थीहरू स्वतस्फूर्त त्यसरी बन्न सम्भव नहोला, जन्मदै त्यो स्वभाव लिएर जन्मन सम्भव नहोला, तर हामी अभिभावकहरू, हामी शिक्षक साथीहरू पनि अभिभावक भएको नाताले त्यो विषयमा, त्यो हाम्रो कमजोरीको पक्षमा हामीले कसरी निराकरण गर्ने, कसरी हामी पनि व्यवस्थित भएर, अनुशासित भएर र अत्यन्त उत्सुक भएर गुड लर्नर्स कसरी बन्ने भन्ने विषयमा, गुड लर्नर्स र गुड लिसनर्स कसरी बन्ने र बनाउने भन्ने विषयमा हामी सबै मिलेर साझा प्रयास गर्नुपर्ने अहिलेको आवश्यकता छ। र यो विषयमा शिक्षक साथीहरूसँग मैले यति अनुरोध गरेँ। र अर्को हामीले विद्यार्थी भाइ बहिनीहरूले पनि, हाम्रा शिक्षक साथीहरूले पनि एउटा हामी सबै मिलेर अब एउटा साझा काम गर्न आवश्यक छ। एउटा ल्याकत राख्ने, त्यो भन्नाले रेकर्ड राख्ने। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले आफूले पनि, विद्यालयले पनि, गुरुआमा गुरुहरूले पनि एउटा ल्याकत राख्ने अथवा भनौँ एउटा रेकर्ड राख्ने हामीले प्रयास गरौँ। त्यो भन्नाले अहिले हामी भदौमा छौँ, भदौको अन्तिममा छौँ। एउटा बच्चाले, एउटा विद्यार्थीले वर्षभरिमा कतिवटा नाच नाच्यो, एउटा विद्यार्थीले वर्षभरिमा कतिवटा गीत गायो, कतिवटा खेलमा भाग लियो, कतिवटा उनले गीत गायो र कविता लेख्यो, कतिवटा उनले प्रबन्ध या निबन्ध लेख्यो, कतिवटा उनले पुस्तक पढ्यो या पुस्तक अध्ययन गर्यो र साथसाथै त्यो पुस्तकको उनले फिडब्याक उनले दिन सक्यो कि सकेन, यी विषयहरूमा पनि अलिकति हाम्रा शिक्षकहरूले, विद्यार्थी, विद्यालयहरूले मिलेर काम गर्न सकेको खण्डमा हाम्रा बालबालिकाहरू अझ बढी मेधावी भएर अगाडि बढ्न पाउनेछन्। हाम्रा बालबालिकाहरूले कतिवटा ठाउँमा उनीहरूले वर्षभरिमा, एक वर्षमा कतिवटा ठाउँमा भ्रमण गर्न पाए, कतिवटा चित्रहरू कोर्न पाए र कतिवटा त्यसरी सिर्जनात्मक गतिविधिमा भाग लिन पाए अथवा त्यो खालको अवसर हामीले दियौँ अथवा लियौँ, त्यो सबैको हामीले लेखाजोखा राख्न सकेको खण्डमा हाम्रा बालबालिकाहरूलाई योभन्दा पनि अझ राम्ररी अगाडि बढाउन पाउनेछौँ। त्यसको निम्ति अभिभावक, शिक्षक, विद्यालय, परिवार र विद्यार्थी सबैको एउटै तालमेल मिलाएर हामी अगाडि बढ्न सकेको खण्डमा उपयुक्त हुन्छ र हाम्रो इसानले पनि त्यसमा अगुवाई गर्न सकेको खण्डमा हाम्रा विद्यार्थीहरूको चौतर्फी विकास, अल राउन्ड डेभलपमेन्ट अथवा भनौँ हामीले चाहेका विद्यार्थीहरू हामीले तयार गर्न सक्नेछौँ। र हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अर्को एउटा हामी सबै मिलेर यतिखेर तयार गर्नुपर्ने भनेको सङ्घर्षको निम्ति, सङ्घर्षशील जीवनको निम्ति हाम्रा विद्यार्थीहरूलाई तयार गर्न आवश्यक छ। जीवन केवल नाचगान मात्र होइन, जीवन केवल सङ्गीत मात्र पनि होइन, जीवन सङ्घर्षको अर्को नाउँ हो। प्रतिस्पर्धा छ त्यहाँ, त्यहाँ आफ्नो प्रतिभालाई अझ उजागर गर्दै अगाडि बढ्नेसँग सम्बन्धित छ। र साथसाथै एउटा खेलकुदमा झैँ कबड्डी प्रतियोगिता भन्नुहोस्, फुटबल प्रतियोगिता भन्नुहोस्, फुटसल प्रतियोगिता भन्नुहोस् या त्यो खालको खेलकुदमा जसरी हाम्रा विद्यार्थीहरू साहसी भएर, मेहनती भएर, विपक्षसँग सामना गर्न जसरी तयार भएर सङ्घर्षको निम्ति जसरी हाम्रा विद्यार्थीहरू अगाडि बढ्छन्, त्यसरी नै हाम्रा हरेक विद्यार्थीहरूलाई एउटा कम्फोर्ट जोनमा मात्र होइन राख्ने होइन, एउटा विषम परिस्थितिमा पनि सामना गर्न सक्ने र आफूलाई अगाडि बढाउन सक्ने, मिलेर काम गर्न सक्ने र सँगै मिलेर केही एउटा उपलब्धि हासिल गर्नको निम्ति अगाडि बढ्न सक्ने त्यो खालको सङ्घर्षशील, साहसी र एकदमै सचेत त्यो खालको विद्यार्थी बनाउनको निम्ति हामीले प्रयास गर्दै जान आवश्यक छ। अहिलेको एउटा समस्या भनेको हाम्रा अभिभावकहरूले पनि विद्यार्थीहरूलाई, आफ्ना केटाकेटीहरूलाई अत्यन्त सुख सुविधा, सुख शैल दिन खोज्ने, कम्फोर्ट जोनबाट बाहिर निकाल्न नखोज्ने र हाम्रा शिक्षकहरूले पनि सकेसम्म कम्फोर्ट जोनमा राख्न खोज्ने र त्यो अत्यन्त अहिलेको सन्दर्भमा विरोधाभासपूर्ण छ। त्यसकारण हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई एउटा सोकेसमा हुर्काउने होइन, आफ्नो परिस्थितिमा, आफ्नो वातावरणमा हुर्काउने, बढाउने र सफल तुल्याउने, असल बनाउने त्यो क्षेत्रमा हामी सबै मिलेर काम गरौँ। इसान त्यसको निम्ति तयार छ, हाम्रा विद्यालयहरू त्यसको निम्ति तयार छन् र साथसाथै शिक्षक र अभिभावकहरूलाई पनि तयार बनाउँदै अगाडि बढौँ। उज्जवल हाम्रा विद्यार्थी भाइ बहिनीहरूले उज्जवल भविष्य पाउनेछन् र हाम्रो समाजको भविष्य अझ उज्जवल हुनेछ।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
श्रोताबिन, तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबार विशेष श्रृङ्खला। आजको बसाइमा हामी 60औं राष्ट्रिय बाल दिवसको अवसर पारेर भक्तपुरका विभिन्न कार्यक्रममा भएका कार्यक्रमहरूमा सम्बोधन भएका विभिन्न मन्तव्यहरू हामीले प्रसारण गर्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वपसमा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र ज्याखोप्रति हार्दिक आभार र मलाई प्रविधिमा साथ दिनुहुने दाजु रबि हाडा र राजेश हाडालाई विशेष धन्यवाद। आगामी श्रृङ्खला बुधबारको श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तुता रविन्द्र प्रसाद कुसी लगायत ख्वप सः परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार। तपाईँको समय शुभ रहोस्।